उहाँहरूबाट मेरो घर परिवारलाई थाहा नदिकन, स्वयं मलाई थाहा नदिकन उहाँहरूले एकलौटी रूपमा मेरो नाममा रहेको जग्गाहरू भयो, मेरो आमाको नाममा रहेका जग्गाहरू भयो, मेरो दाइको नाममा, मेरो बाबाको नाममा रहेको जग्गाहरू भयो, एकलौटी हिसाबले जग्गाहरू मिच्ने। 7 मिटरको बाटो भनेको बाटोमा मेरोमा आएर, मेरो जग्गामा आएर तपाईँको 9 मिटरदेखि 10 मिटर, 11.5 मिटरसम्म एकलौटी तर्फले खनिरहेको छ। र मलाई चाहिँ बारम्बार त्यहाँ घर परिवारमा चाहिँ विभिन्न किसिमका टेन्सनहरू दिने, मानसिक टेन्सन टर्चरहरू दिने र बोल्न पाइँदैन भन्ने, तेरो अधिकार छैन, किन बोल्छस्, तँलाई कुट्छु, मार्छु, काट्छु भनेर धम्की दिने। एकलौटी फैसला गराइदिएछ जिल्लाले पनि, त्यो थाहा भएन कसरी भयो, के गरेर भयो। मेरो अङ्कल मदन अर्याल भन्ने अङ्कल हुनुहुन्छ, उहाँ रात दिन बार बार बाबाको खुट्टा भाँचे भाँचिदिन्छु भन्नुहुन्छ। चाहे जिल्ला अदालतमा होस्, चाहे इभन कि अहिलेको वडा कार्यालयमा पनि किन नहोस्, मेरो निवेदन पेस नै हुँदैन। शरणार्थी बनाइरहनु भएको छ मलाई घरमै राखेर, गाउँमै राखेर। विगतको यहाँभन्दा अगाडिको वडा अध्यक्षलाई लगाएर मलाई गोलीसम्म हान्छु भन्ने धम्की दिनुभयो, पिट्नुभयो। मलाई एक दिनधरि लगेर चौकीमा अनावश्यक महिनौ दिनपछि साथीको बर्थडेमा मैले एक गिलास खाएको कारणले बाटो छेकेर मलाई तथा नाम उनीहरूले नै कुटपिट गरेर मलाई एक दिन चौकीधरि लगेर राखियो। नमस्ते, म अमृत अर्याल, लमजुङ जिल्ला, बेसीशहर नगरपालिका वार्ड नम्बर 9 बाट आएको। मेरो खास समस्या भनेको के हो भन्दाखेरि विगतका दिनहरूमा नगरपालिकाको योजनामा परेका बाटाहरू, विविध कार्यक्रमहरू हुँदाखेरि उहाँहरूबाट मेरो घर परिवारलाई थाहा नदिकन, स्वयं मलाई थाहा नदिकन उहाँहरूले एकलौटी रूपमा मेरो नाममा रहेको जग्गाहरू भयो, मेरो आमाको नाममा रहेका जग्गाहरू भयो, मेरो दाइको नाममा, मेरो बाबाको नाममा रहेको जग्गाहरू भयो, एकलौटी हिसाबले जग्गाहरू मिच्ने अनि त्यस्तोहरू भइरहेको छ। अनि त्यहाँ गएर बोल्दाखेरि तेरो अधिकार नै छैन भन्ने कुराहरू भइरहेको छ। र मलाई चाहिँ बारम्बार त्यहाँ घर परिवारमा चाहिँ विभिन्न किसिमका टेन्सनहरू दिने, मानसिक टेन्सन टर्चरहरू दिने र बोल्न पाइँदैन भन्ने, तेरो अधिकार छैन, किन बोल्छस्, तँलाई कुट्छु, मार्छु, काट्छु भनेर धम्की दिने, विभिन्न किसिमकाहरू आरोपहरू लगाइरहने, मलाई यातना दिनको लागि अब कपाल पालिस, रुद्राक्ष लाइस, जोगी भइस, अब मन्दिर गएर खरानी धसेर बस भन्ने मानसिक टेन्सनहरू दिने, मेरो आमालाई बार बार अनेक किसिमका आलोचनाहरू गरिरहने र एक्लो बनाउने सधैँभरि त्यस्तो खालकोहरू गर्ने, कोही साथीभाइहरू बोल्दा पनि विभिन्न किसिमको मलाई आरोपहरू लगाएर साथीभाइहरू धरी टुटाउने, मेरो आफन्त इष्टमित्रहरू पनि टुटाउने गरिरहनु भएको छ। र अनि पहिला राजा वीरेन्द्रको पालामा 5 विकास क्षेत्रमा को लागि योजना आएको कार्यक्रममा एउटा रोड बाटो विकासको लागि घलेगाउँ, लमजुङ बेसीशहरबाट घलेगाउँ जाने बाटो विकास गर्नको लागि योजनामा परेको थियो। त्यतिखेर 4 मिटरको बाटो थियो र अहिले 6 मिटरको पुऱ्याइएको छ 6। अनि अहिले फेरि तत्काल आएर 7 मिटरको बाटो भनेको बाटोमा मेरोमा आएर, मेरो जग्गामा आएर तपाईँको 9 मिटरदेखि 10 मिटर, 11.5 मिटरसम्म एकलौटी तर्फले खनिरहेको छ। अनि यो त अन्याय भएन र भनेर जाँदाखेरि त्यहाँ पनि मलाई लात हान्ने, घरमै आएर घाँटी अठाउने, मारिदिन्छु भन्ने कुराहरू आइरहेको छ। अनि त्यसपछि गएर मेरो बाबा अशक्त हुँदाखेरि म काठमाडौँमा नवोदित कलेजमा +2 पढ्दाखेरि मेरो काका बुवाले जालसाजी मुद्दा गरेर घर नै पारेर, घर खेत नै पारेर जालसाजी मुद्दा गरेर एकलौटी हिसाबमा जिल्लाको फैसलाबाट मुद्दा दायर भएछ। अनि त्यसपछि गएर पछि आएर एकलौटी फैसला गराइदिएछ जिल्लाले पनि, त्यो थाहा भएन कसरी भयो, के गरेर भयो। अनि अहिले आएर बार बार हजुरबाको हजुरआमाको पालामा नि मै बसिरहेको थिएँ, आज बाबा आमाको पालामा नि मै बसिरहेको छु। त्यो घर मेरो होइन, त भाडामा बसेको तिमीहरू, भाडा दिनुपर्छ तिमीहरूले रात दिन। अनि घरमै आएर टेन्सन टर्चर दिने, तरकारी लगाउँदाखेरि मेरो पाठापाठीहरू चर्दाखेरि विभिन्न यातनाहरू दिने, नभएर मेरो बाबा अशक्त हुनुहुन्छ, चट्याङ पीडित हुनुहुन्छ मेरो बाबा। मेरो बाबालाई पनि रक्सी खाएको बेलामा आनन्दले घरमा सानो पूजापाठ गरेर बसेको बेलामा मेरो काकी आमालाई लगाएर काकी आमा धरी मेरो बाबासँग अँगालो हालेर जुध्नु भएछ र अङ्कल आएर फेरि अनि बुवालाई नसकेर रुख काट्ने, भैँसी काट्ने अनि बाबालाई एकलौटी हिसाबमा अब जिल्लाको प्रशासनलाई लगाएर प्रहरीहरू लगाएर एकलौटी हिसाबले भित्र लगाएर कागजपत्रहरू गराइयो अरे भन्ने सुनिन्छ। आमा यहीँ हुनुहुन्छ स्वयं, आमालाई पनि भित्र जान दिएन। म त्यतिखेर काठमाडौँमै थिएँ। अनि पछि आएर मेरो अङ्कल मदन अर्याल भन्ने अङ्कल हुनुहुन्छ, उहाँ रात दिन बार बार बाबाको खुट्टा भाँचे भाँचिदिन्छु भन्नुहुन्छ। मेरो बाबाको पनि कुनै बेला कसरी एक्सिडेन्ट पऱ्यो थाहा भएन, खुट्टा एउटा खुट्टा दुई तिन ठाउँमा भाँचिएको छ। अहिले आएर त्यही कुराहरू मलाई गरिरहनुहुन्छ, त्यही कुराहरूले यातना टेन्सन दिइरहनुहुन्छ। घरबाट निस्किने बित्तिकै डर त्रासको महसुस हुन्छ। घरमा आमा एक्लै हुनुहुन्छ, बाबा अशक्त हुनुहुन्छ। यस्तै यस्तै कारणले गर्दाखेरि नै बाबा मानसिक अलिकति असर परेको कारणले गर्दाखेरि बाबा घरबाट अलग हुनुहुन्छ। आज मलाई पनि यस्तै टेन्सनहरू दिइरहेको छ। र मेरो गाउँमा चाहिँ मलाई जन्ती जाँदाखेरि होस्, मलामी जाँदाखेरि होस् र गइसक्दा पनि फर्केर आउँदाखेरि मलाई टुटाइएको, मलाई भेद गरिएको, मलाई अपमान गरिएको महसुस हुन्छ। खास यो किन हो, मेरो अधिकार नै छैन, अनि त शरणार्थी होस् भन्नुहुन्छ। मैले लेखेका निवेदनहरू बाल्यकालदेखि आजसम्म पनि निवेदनहरू पेस नै हुँदैन, चाहे प्रशासन होस्, चाहे जिल्ला अदालतमा होस्, चाहे इभन कि अहिलेको वडा कार्यालयमा पनि किन नहोस्, मेरो निवेदन पेस नै हुँदैन। शरणार्थी बनाइरहनु भएको छ मलाई घरमै राखेर, गाउँमै राखेर। यो सत्य हो। र आज म रुद्राक्ष लाएर हिँड्न बाध्य भएँ। त्यस्ता क्रूर, त्यस्ता दुष्टहरूसँग म जुझ्नलाई म मन्दिर मन्दिर भगवान् पुकारेर हिँडेँ। आज भगवान् पुकार्दाखेरि पनि अब तँ जोगी भइस् भनेर त्यस्तो आरोपहरू लगाइदिने, मन खिन्न बनाइदिने, तुच्छ जोगीको आरोप लगाएर तुच्छ सोचेर मलाई एक्लो बनाइदिने त्यस्तोहरू वातावरण भइरहेको छ। मेरो आमा पनि एक्लो हुनुहुन्छ अहिले। सायद आमालाई पनि समूहमा दिदीबहिनीसँग अरू इष्टमित्रसँग बस्न मन लाग्छ होला। मलाई पनि मेरो दाजुभाइहरूसँग इष्टमित्रहरूसँग बस्न मन लाग्छ होला, रमाउन मन लाग्छ होला। कोही मसँग हिँड्ने बित्तिकै म आवारा पागल बनाइदिन्छ। अनि धेरै कुराहरू छ अझै पनि। हरित मार्गको बाटोमा मैले भनिहालेँ अहिले नै, 5 विकास क्षेत्रमा आएको एउटा पञ्च योजनामध्ये एउटा योजना बेसीशहर नगरपालिकाबाट घलेगाउँ जाने बाटोमा परेको जमिनमा विगतको यहाँभन्दा अगाडिको वडा अध्यक्षलाई लगाएर मलाई गोलीसम्म हान्छु भन्ने धम्की दिनुभयो, पिट्नुभयो। मलाई एक दिनधरि लगेर चौकीमा अनावश्यक महिनौ दिनपछि महिनौ दिनपछि साथीको बर्थडेमा मैले एक गिलास खाएको कारणले बाटो छेकेर मलाई तथा नाम उनीहरूले नै कुटपिट गरेर मलाई एक दिन चौकीधरि लगेर राखियो। आज आएर घरमै आएर मलाई घरमै, मेरो घर नै होइन, म शरणार्थी नै भइसकेको हो र, मेरो बाबुआमा शरणार्थी नै भइसकेको हो र भन्ने महसुस हुन्छ। मैले बुझ्दै जाँदाखेरि, यसरी बुझ्दै बुझ्दै जाँदाखेरि किन र कसो हो भन्दाखेरि राजा महेन्द्रको पालामा मेरो हजुरबुवा चितवन जिल्लाको राप्रपाको के गाविस आमा, रातापुर गाविसबाट दुई दुईचोटि प्रधान पञ्च हुनुभएको रहेछ। लमजुङमा आएर पनि गाउँसर दरबार चलाउनु भएको रहेछ अनि बेसीशहर पनि चलाउनु भएको रहेछ। सायद बाजेको त्यो नाम र दामले गर्दाखेरि सायद मलाई चाहिँ यहाँसम्म मैले यो खेप्न परेको हो कि, मैले भोग्न परेको हो कि भन्ने आज महसुस लाग्छ मलाई। राप्रपाको अङ्कललाई नमस्कार गर्दाखेरि यो त राप्रपा हो भन्ने, माओवादीको अङ्कललाई नमस्कार गर्यो भने यो माओवादी हो भन्ने, र एमालेको अङ्कल काका काकीहरूलाई नमस्कार गर्न गयो भने यो एमाले हो भनिदिने, जुदाइदिने, फटाइदिने, यताको उता, उताको यता, यताको यता बनाइदिने। सायद म स्वतन्त्र हो, आजसम्म कुनै पार्टीसँग मलाई आबद्ध छैन, लागेको पनि छैन। म आफ्नो आस्था, म भगवान् शिवशङ्करलाई मानेर हिँडिरहेको छु। भगवान् भोलेको भक्त भएर हुन बाध्य भएको छु। सायद यस्तै यस्तै कारणहरूले गर्दाखेरि आज मन सधैँभरि खिन्न भएर आइरहन्छ। हजुरबाको शिरदेखि पुछारसम्म मैले हजुरबाको स्याहार समार गर्दाखेरि सम्पूर्ण अङ्गहरू मैले सफा गर्ने कामहरू गरेँ। तर उपचार गर्ने क्रममा मलाई हस्पिटल नलैकन उनीहरू नै अगाडि बढेर हस्पिटल लिएर आइयो। एउटा अङ्कल भन्नुहुन्छ टिचिङ हस्पिटलमा लैयो, अर्को अङ्कल भन्नुहुन्छ ओम हस्पिटलमा लैयो। तर हजुरबाको देहान्त बाटोमै भयो। कसरी भयो, के भयो, त्यो पनि आजसम्म अन्यलमा छ। हामी परिवारहरू जो जुन बाजेको रगत हो भनेर बस्ने असली परिवारहरू भन्नेहरू आजसम्म पनि ती कुराहरूले सताइरहन्छ। र पछि आएर यही कुराहरूमा मेरो माइलो बुवा, मेरो रेशम अर्याल भन्ने र मदन अर्याल भन्ने अङ्कलहरू बिच कुनै पनि कारणहरू नभइकन 7 लाखको कुराहरू उठ्यो। त्यो बेलाको समयमा आजभन्दा करिब 19 वर्षदेखि 22 वर्ष कति भयो आमा हजुरबाको, 18-19 वर्ष भयो। अहिले 18 वर्ष 19 वर्षपछि ती कुराहरूले गर्दाखेरि मेरो रेशम अङ्कल चितवनमै हुनुहुन्छ, मेरो अर्को अङ्कल चितवनमै बसोबास चितवनमै गर्नुभएको छ, चितवनमा पनि छ अलिअलि। अनि त्यहाँ किचलो भइरहन्छ सधैँभरि, 7 लाखको कारण के हो, 7 लाखको कारण के हो, त हामी नै अन्यलमा छौँ। अनि माथि मेरो घरभन्दा माथि मेरो वडा कार्यालय नै मिचिएको अवस्था छ। मसँग प्रमाण पनि छ, लाल पूर्जामै छ कित्ता नम्बर। त्यो कित्ता नम्बरमा सामूहिक भवन बनाइसकिएको छ। सामूहिक भन्दा भन्दै आएर पछि आएर अर्याल भवन भन्ने कुराहरू सुनिरहेको छु। पहिला सामूहिक लगाएर सोझा सादाहरूलाई लगाएर बनाइयो, ढुङ्गा माटाहरू गिटी इँटाहरू लगाएर बनाइयो। आज चाहिँ त्यो पनि होइन अरे, आज चाहिँ सानो परिवारको अर्याल परिवारको मात्रै हो अरे भन्ने सुनेको छु। अनि सार्वजनिक जमिनै नभएको ठाउँमा सार्वजनिक जमिन भनेर मिचिदिने, एक नासले एक मुठी पनि मेरो सधियारलाई, सधियारको उसमा बान्नोबाट, हाम्रो पहाडको ठाउँमा बान्नो भनिन्छ, बान्नोबाट साँध छुट्याइन्छ। त्यो साँधबाट एक मुठी पनि सधियारको जमिनमा जान नपाइकन पुराका पुरा मेरो मात्रै र मेरो हक अधिकारभित्र पर्ने जमिनमा मात्रै डोजरहरू दौडाइरहन्छ। बोल्न जाँदाखेरि सधैँ लातको बर्सात हुन्छ। र म मेडिटेसन गर्छु। सायद मेरो गाउँघरहरूलाई मेडिटेसन, ध्यान, तपस्या भनेको थाहा छैन होला, सायद यिनीहरूले नै मलाई बनायो। मलाई त्यसको लागि चाहिँ म उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु हृदयदेखि नै। म त्याग, तपस्या र ध्यान भनेको के हो मैले महसुस गरेँ। र आज आँखा चिम्लेर एकान्तमा मेडिटेसन गर्दाखेरि मलाई ढुङ्गाको बर्सात हुन्छ। आँखा चिम्लेर बस्दाखेरि ढुङ्गाको बर्सात हुन्छ। अनि घाँस काट्दाखेरि म बाख्रा पालन पनि गर्छु भनेर पाथी बाउबाजेको जमिनमा पाथी फुलेको बारीमा काठमाडौँबाट लमजुङ गएँ। अनि मलाई पनि घाँसपात गर्दा समेत ढुङ्गामुढा हुन्छ। बोल्दाखेरि झन् एकमुष्ट रूपमा मलाई नै घाँटी अठाउने कामहरू घरमै आएर हुन्छ। अहिलेसम्म चाहिँ खुलेर आउनुहुन्न उहाँ, मेयर नै हो। पहिला
नाम भनिदिनुहोस् को को के के।
मेरो हजुरबाको शासनपछि, मेरो हजुरबाले जिल्ला चलाएपछि सायद लाग्छ मलाई 46-47 सालपछि आएर गुमान सिंह अर्याल भन्नेले एकलौटी हिसाबले जिल्ला चलाएर आइरहनु भएको छ। एकदम एकदम थाहा नै नदिने, घरमा कहिले मान्छे नहुँदाखेरि।
नगरपालिकाले मिच्यो हो, अहिलेको नगरपालिकाले यहाँभन्दा पहिलाको के हो र?
हजुर हजुर एकदम। यहाँभन्दा अगाडिको नगरपालिकामा पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि उहीँ हुनुहुन्छ,
के हो नगर प्रमुख?
गुमान सिंह अर्याल हुनुहुन्छ उहाँ। हजुर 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 एकदम।
नगरपालिका प्रमुख मेयर साहब होइन?
अनि यहाँभन्दा अगाडि सरोज बराल हुनुहुन्थ्यो वडा अध्यक्ष, उहाँको पालामा धेरै गतिविधिहरू भइरहेछ। अब हुन्छ नि हाम्रो हक अधिकारभित्र रहेको जग्गाहरू पनि अर्कै नाममा पुगिसकेको छ। धेरै त पुगेको छैन, लगभग 4 आना जति जमिन अर्कैको नाममा पुगिसकेको छ।
यो व्यक्तिगत हमला भन्नुभयो तपाईँमाथि, मेडिटेसन गर्दा पनि, हिँड्दा पनि, बस्दा पनि, त्यो कुनै तपाईँले समाजमा केही बिगार्नु भएर त्यो हमला भएको हो कि समाजबाट तपाईँले हमला भएको हो?
हजुर
तपाईँको समाज है फेरि।
सायद त म मेरो हक अधिकारभित्र बोल्दाखेरि नै सायद यसरी हमला भएको जस्तो महसुस लाग्छ मलाई।
समाजले कि
समाजले होइन, पुरै समाजले छैन, समाज त पुरै समाजधरि डराएर बोल्दैन, पछि पछि मात्रै बोल्छ, एक्लो अवस्थामा मात्रै बोल्छ, घर आएर बोल्छ, यस्तो गर उस्तो गर भन्नुहुन्छ समाजले पनि। तर केही मान्छेहरू छन्, केही परिवार छ, त्यो परिवार चाहिँ अहिले चाहिँ भनौँ न मेयरको सत्ता र शक्तिको आडमा भइरहनुहुन्छ।
अनि कहिले कानुनी प्रशासनमा जानु भएन उजुरी दिएर हामीमाथि यस्तो भयो भनेर?
म गइरहेको हामीबाट निवेदन पेस नै हुँदैन,
कसले पेस गरे?
पेस नै हुँदैन। अनि म एकचोटि गएको थिएँ, बिदा हो भनेर ढोकै लगाइयो।
कुन चौकी?
म 11 बजे गएको थिएँ, बिहानको 11 बजे गएको थिएँ, ढोकै लगाइयो। अनि पछि गएर म कागजपत्र पुऱ्याएर अनि घरमा म टेन्सनले घरमा गएर आमा बुवालाई कराउँदा कराएर बस्दाखेरि मेरो साथीहरूबाट म गेम खेल्थेँ, त्यतिखेर कराते खेल्थेँ। कराते खेल्ने तल जाँदाखेरि अदालत फेरि खुला भइरहेको छ। त्यस्तो अदालत खुला भएको अवस्था चाहिँ कति बजी थियो भने 3:30 बजीतिर थियो। भयो, अवश्य नै भयो। किन भन्दाखेरि मेरो आमा मेरो बाबालाई कुटेर, भैँसीलाई काटेर, रुखलाई काटेर मेरो बाबा रक्सी खाएर आनन्दले बसिरहेको बेलामा एकैचोटि निम खोज्न आएर उहाँहरूबाट नै त्यो भइसकेपछि उहाँहरूले नै उल्टो प्रशासन लगाएर मेरो बाबाहरूलाई लिएर जानु, बाबालाई लिएर जानुभयो। बाबा लिएर गएपछि आमाधरि पछि पछि जानुभयो।
भैँसी कसको?
भैँसी हाम्रो
ए, आएर उनीहरूले भैँसीको हत्या गरे।
भैँसी हत्याभन्दा पनि पछाडिको हर नै नचल्ने जसरी भैँसीको हर नै काटियो, पछिल्लो जिउ काटियो।
ए, पछिल्लो जिउ काट्यो।
हजुर,
अनि यो हुँदा हुँदै त्यहाँको को हुनुहुन्थ्यो इन्चार्ज? प्रहरी इन्चार्ज को हुनुहुन्थ्यो? त्यो तपाईँको नलिने, उजुरी नलिने, नाम भनिदिनुहोस् न।
त्यति यो घटनाको अवस्थामा चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। म चाहिँ काठमाडौँमै थिएँ। म चाहिँ
आमालाई छ भने भनिदिनु।
आमालाई धरी भित्र सही जान दिनु भएन छ। अनि बुवा चाहिँ ड्रङ्क भएको बेलामा भित्र गएर अनि कागजपत्र धरी भयो रे भन्ने कुराहरू चाहिँ अहिले फेरि आएको छ कि कुरा।
तपाईँलाई चौकी थाहा छैन, कहिले उजुरी गर्यो थाहा छैन, तपाईँ यहाँ पत्रकार सम्मेलनमा आउनु भएको छ, स्पष्ट भएर आउँदा अलिक सजिलो हुन्थ्यो के।
उजुरी गर्यो, हाम्रो पेसै हुँदैन।
त्यो त पहिलोचोटि भयो होइन, पहिलोचोटि भयो।
आमा बोल्नु।
यी कुराहरू सबै डेटको कुराहरू चाहिँ थाहा भएन। यो लङ टाइमसम्मदेखिको पीडाहरू चाहिँ
आमालाई यथार्थ के हो त प्रत्यक्ष
त्यतिखेरको कुरा त्यो चौकी लगाएर कागजपत्र बनाएको कुराहरू।
बाउ रक्सी खाएर बस्नुभएको थियो, म बाख्रा हेर्न गएको थिएँ। त्यतिखेर बाउलाई कचेरा कुचु बनाएर के के गरेर अनि त्यहाँदेखि बाउलाई ठटाउन गएर त्यही भैँसी काटेछन्, रुख काटेछन्। त्यहाँदेखि मैले पछि थाहा पाएँ। थाहा पाउँदाखेरि जाँदाखेरि त्यहाँ बाउलाई नि मलाई नि लिएर गएँ। लिएर जाँदाखेरि चौकीमा गएर मलाई भित्र पस्न दिएनन्। बाउलाई लगे, लाँदाखेरि अनि त्यहाँदेखि उनीहरू नै बाटामा लटर गरेछन्। बुहारी आएर अमल हालिछ जेठाजुलाई, म बाख्रा हेर्न गएको बेलामा। अनि जेठाजु बुहारी अब छोरा मान्छे कसै नभनी लड्यो होला, लड्यो होलान्। अनि त्यहाँदेखि गर्दाखेरि लिएर गयो। लिएर जाँदाखेरि म भित्र जान दिएनन्, बाउलाई मात्रै लगे। लाँदाखेरि चार आनाको कागजपत्र बनाएछन्। चार आनाको कागजपत्र बनाउँदाखेरि मलाई थाहा दिएनन्। त्यहाँ भोलिपल्ट त्यत्तिकै ल्याइयो। अचेल आजभोलि लो चार आनाको कागजपत्र गरिएको छ भनेर यिनै भन्छन्। घर मैले सासु ससुरा पाल्ने घर मेरो हो भन्छन्। गएर उजुरी दियो, हाम्रो उजुरी पेसै हुँदैन, न नगरपालिकामा हुन्छ न पुलिस थाना हुन्छ,
पुलिस थाना चौकी तपाईँको नजिक छ आमा?
नजिकै छ।
को हुनुहुन्थ्यो त्यति बेलाको इन्चार्ज?
त्यतिखेर को थियो, कति फेरिए, को फेरियो भए मलाई थाहा भएन। म अब आँखा नदेख्ने मान्छे को को थिए, भर्खरका यस्तै केटाहरू थिए, यस्तै केटाहरू थिए। अब को थियो अनि त्यहाँ मलाई पस्न दिएनन्, बाउलाई लगेर अनि त्यो चार आना पाँच आनाको कागज बनाएछन्। अहिले ए मैले चार आना पाँच आनाको मेरो हो भन्छन्। त्यो घर सासु ससुरा पाल्ने मैले 9 वर्षसम्म गुरमुत स्याहारेँ। अहिले सासु ससुरा मेरो घर हो, त्यो मलाई जसले पाल्छ त्यही बस्न पाउँछ भन्ने ठाउँमा अहिले मेरो घर हो भनेर रात दिनु ढोका लाउन आउँछन्। दियोर सौतने सासूको छोरो हो, हामीपट्टिको नि होइन, सौतने सासूको छोरो हो। हामी दुई भाइ, उसले शुद्ध 3 भाइ, हामीलाई दुई भाइलाई नदिँदै उसले मुद्दा दिएर लिएर गयो अंश। अहिले बा पनि आमा पनि बितेपछि अनेकौँ हुँडालो जिउछ, रात दिनु सुख सुविस्ता दिँदैन हामीलाई।
तपाईँहरू के होस्, के होला, के आशा गरेर यहाँ आउनुभयो, के हुन्छ होला भनेर आशा गरेर आउनुभयो?
केही न केही अब गरिदिनु हुन्छ कि, केही पाइन्छ कि सघाउ भनेर के अब तपाईँहरूले अब केही मिलाइदिनुहुन्छ कि। जग्गा जमिन अब त्यसरी पेडीमै लगेर खामो गाड्छन् चुनाउ गर्दाखेरि पनि। ए यो त हाम्रो अहिले चुनाउ गर्दाखेरि किन आँगना ल्याउनुहुन्छ?
न्याय दिने हामी होइन क्या आमा,
निवेदन दिए पनि
अदालतमा मुद्दा जानुपर्छ अनि न्याय त्यहाँबाट पाइन्छ आमा।
न्याय पनि गएको, अदालतमा नि गएको, नगरपालिकामा नि गएको, हाम्रो पेसै हुँदैन, त्यसै झिसमिसी बनाउँछ।